जय मसीह यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा। मत्तीको पुस्तक 26 अध्यायको हामी 47 देखि 56 सम्म हामी। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। वचनले भन्दछ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पक्रनको निम्ति चाहिँ 12 जना चेलाहरू मध्येमा त्यो यहुदासँग चाहिँ तरवार र लाठी लिएर धर्मगुरुहरू त्यो ठाउँमा त्यो समयमा के छ भने नि येशू ख्रीष्टलाई लट्ठी र भालाहरू बोकेर आउँदै गर्दाखेरि त्यो लाखौँ हजारौँको भिडहरू त्यहाँनिर आउँदै गर्दाखेरि येशू प्रभुलाई तिनीहरूले पक्रन सकेनन्। थाहा छ तपाईँहरूलाई किन प्रभुलाई पक्रन सकेनन्? किनकि प्रभु येशू ख्रीष्टले वचनमा भन्नुभएको छ कि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। आज यसरी नै हामी हेर्छौँ भने यो वचनले 50 पदमा हामी पाउँछौँ कि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जे गर्न आएका छौ त्यो गरिहाल। तब यहाँनिर हामी पाउँछौँ, तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे। यहाँ हामी हेर्न सक्छौँ परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्रै अनुमति दिएको खण्डमा हामी हेर्छौँ भने अयुबको पुस्तकलाई हामी हेर्छौँ भने कि दुष्ट दियाब्लसले परमेश्वरसँग च्यालेन्ज गरेको थियो र भनेको थियो, तेरो दास अयुबले तँलाई इन्कार गर्नेछ। परमेश्वरले दियाब्लसलाई अनुमति भन्दछ कि येशू ख्रीष्टको अनुमति बिना येशू प्रभुलाई पक्रन सकेको छैन। वचनमा हामी पाउँछौँ धर्मगुरुहरूले पनि त्यो लाठी र भाला ल्याएर आएका ती धर्मगुरुहरूले येशूलाई पक्रन सकेको छैन। उहाँको आज्ञा बिना दिन पनि उज्यालो हुँदैन र रात पनि अँध्यारो हुँदैन। उहाँले सबै कुरालाई उहाँको समयमा उहाँको आज्ञा अनुसार चलाइराख्नु भएको छ। धन्यवाद छ। अन्त्यमा सबैजनालाई फेरि पनि जय मसीह। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।